नमस्कार अनि शुभ समय। ऋषि पञ्चमी व्रत कथा लिएर उपस्थित भएको छु। यदि तीजमा व्रत बस्न सकिएन, ऋषि पञ्चमीको व्रत गर्न सकिएन भने हामीले यो कथा सुन्नाले मात्रै पनि तपाईले सम्पूर्ण फल प्राप्त गर्न सक्नुहुनेछ। कतिजनाले व्रत लिइरहनु भएको छ, कतिजनाले छोड्दै हुनुहुन्छ, कतिजनाले यो वर्ष गर्न सकिएन भनेर आत्तिरहनु भएको छ। तर वास्तवमा भन्ने हो भने यो व्रत सबै नारीहरूले गर्नुपर्छ, हरेक नारीहरूले गर्नुपर्छ। तपाईहरूलाई यो लाग्न सक्छ कि नारीहरूलाई दबायो, ओहो नारीहरूलाई यस्तो भनेको छ उस्तो भनेको छ, कसरी चाहिँ नारीहरूले गर्ने? नारी समाजका नारी अधिकारवादीहरूले यी प्रश्नहरू पनि उठाउनुहुन्छ, तर पुरुषले पनि गर्छन्। फेरि जब डोरो बाँध्ने जुन पूर्णिमा हुन्छ, त्यो पूर्णिमाभन्दा एक महिना पहिल्यै ऋषि तर्पणी भनेर आउँछ, श्रावणी कर्म भनेर आउँछ। हो, त्यो ऋषि तर्पणीमा हामीले पनि सप्तऋषिहरूलाई चाहिँ तर्पण गरेका छौँ र हामीले पनि सप्तऋषिहरूलाई पूजन गरेर हाम्रो शरीरमा भएका कायिक, वाचिक, मानसिक, काय भनेको शरीर, वाचिक भनेको वचन र चाहिँ मानसिक भनेको मनमा भएका जानेर नजानेर अज्ञानमा भएका अथवा ज्ञानमा भएका, बाध्यताले भएका अथवा चाहिँ नि अरूले अराएर भएका इत्यादि दोषहरू जति पनि पापहरू छन् तिनलाई पखाल्ने प्रयत्न गर्छौँ। वर्षको एकचोटि पुरुषहरूले त्यस दिन गर्नुपर्छ भने महिलाहरूले ऋषि पञ्चमीको दिन गर्नुपर्छ। र ऋषि पञ्चमीको दिन कस्ता महिलाहरूले व्रत बस्ने र कस्ता महिलाहरूले व्रत बस्न हुँदैन, यो पनि तपाईलाई जानकारी गराउँछु। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे, तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरू तपाई समक्ष प्रस्तुत गर्ने र तपाई हाम्रो जीवनलाई सहज बनाउने प्रयत्न गरिरहेको छु। ऋषि पञ्चमी व्रत कथा तीजको पर्सिपल्ट गरिन्छ। भोलि तीज हो भने पर्सीको दिन गरिँदैन, नेक पर्सीको दिन गरिन्छ। यस दिनका दिन हामीले बिहानै उठेर, महिलाहरूले बिहानै उठेर माटोले, भस्मले, दुध, दही इत्यादिहरूले अनि त्यसपछि त्यो पिनाहरूले त्यसले चाहिँ शरीरलाई स्नान गर्ने गरिन्छ। ढुङ्गाहरू गनेर 365वटा ढुङ्गाहरूले चाहिँ शरीरलाई छुनेर शरीरलाई चाहिँ नि त्यो स्पर्श गर्ने गरिन्छ। अनि दतियोन हुन्छ जुन मुखर दौर्गन्ध नाशाय ष्ठी बनाय गात्राणाम मुखर दौर्गन्ध नाशाय भन्ने गरिन्छ। मुखको दुर्गन्ध नाश गर्नका लागि र शरीर यो गात्र अर्थात् यो शरीरको कुनै पनि पाप भनौँ या शरीरको चाहिँ नि मलहरूलाई चाहिँ नाश गर्ने र चाहिँ नि तन मन धनदेखि नै स्वच्छ प्राप्त गर्नका लागि हामीले चाहिँ यो कर्महरू गर्ने गर्छौँ। वास्तवमा भन्ने हो भने यो कर्ममा निकै पवित्रता र निकै स्वच्छता र यो कर्म गरेका स्त्रीहरू निकै चाहिँ प्रगति पथमा लम्किरहेको र उनीहरू निकै सन्तुष्ट भएको कुराहरू पनि एउटा अध्ययन अनुसन्धानले बताउँछ। तपाईँ आफै 2 वर्षसम्म यो चाहिँ व्रत गर्नुहोस्, तपाईँका लागि यति लाभदायक हुन्छ। रोकिएका नबनेका कामहरू, भगवानको चाहिँ नि भक्तिको कामहरू इत्यादिहरू प्रशस्त रूपमा कामहरू राम्रो बनिरहेको महिला दिदीबहिनीहरूको भनौँ न एउटा भनाइ पनि रहन आएको छ। त्यसो भएको हुनाले यो व्रत गर्न सक्नुहुन्छ भने व्रत गर्नुहोस्, सक्दै सकिएन भने कमसेकम भक्तिभावले यो कथा श्रवण गर्नुहोस्। अवश्य पनि व्रत गरे बराबरको फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै एक यस्तो समय थियो जुन समयमा शौनक आदि 88,000 ऋषिमुनिहरू तपस्या गर्नुहुन्थ्यो र भविष्यमा के हुँदैछ र भविष्यमा मैले अथवा मेरा सन्ततिहरूलाई कसरी हामीले चाहिँ सुख दिन सक्छौँ त, आगामी कलिकाल घोर कलिकाल आउँदैछ, त्यो कलिकालमा त कस्तो अवस्था आउँदैछ, न मानिसलाई खाने समय हुन्छ, न बस्ने, न भक्ति गर्ने, न कुनै काम गर्ने समय हुन्छ। उनीहरू काममा मात्र लिप्त हुनेछन्, उनीहरूलाई समयको अभाव हुनेछ। त्यो समयको अभाव हुँदाखेरि कसरी उनीहरूले यो फल प्राप्त गर्नेछन् त? कसरी उनीहरूले यस्ता व्रतहरू गर्न सक्नेछन् त? ती व्रतहरूको विषयमा जुन व्रत एक दिन गर्नाले वर्षभरिको पापहरू नाश हुन सक्छ त, यस विषयमा उहाँहरू शौनकादि 88,000 ऋषिमुनिहरूले चर्चा परिचर्चा गरिरहनु भएको थियो। यसै बखतमा सुतजी महाराजको आगमन हुन्छ। सुतजी महाराज हुनुहुन्छ सर्वशास्त्र विज्ञ हुनुहुन्छ, 18 पुराणका कुराहरू वेद शास्त्रादिका ज्ञाता हुनुहुन्छ। उहाँ आएको देखेर अहो सुनमा सुगन्ध भयो, देवता हाम्रा देवता भेटिएका छन्, हामी ढुङ्गा खोजिरहँदाखेरि देवता भेटिनु भएको छ भनेर उनीहरू खुसी हुनुहुन्छ र उच्च आसनमा बसालिकन जलपान इत्यादि गराउनुहुन्छ। अनि त्यसपछि प्रश्न सोध्नुहुन्छ, यो कलिकाल आउँदैछ, घोर कलिकाल छ, जुन कलिकालमा हाम्रा सन्ततिहरूले कुनै पनि समय प्राप्त गर्ने छैनन्, तर चाहिँ नि 18 पुराणहरू पढ्न पनि भ्याउने छैनन्, शास्त्रहरूको नियम पनि पालना गर्न भ्याउने छैनन्, तर चाहिँ नि रजस्वला अर्थात् मासिक धर्मबाट उत्पन्न हुने त्यो पापहरू छ, जुन त्यो पापहरूबाट छाइछुई इत्यादिहरू गर्नेछन्, त्यो गर्दाखेरि त्यो पापबाट मुक्त हुनका लागि कुनै उपाय छैन। प्रभु, शास्त्रमा कहीँ वर्णन छ भने ज्ञान गरी बक्सियोस् भनेर चाहिँ प्रार्थना गर्दछन्। जब त्यो प्रार्थना सुन्नुहुन्छ सुतजी महाराज प्रसन्न भएर गदगद भएर गदगद मुद्रामा भन्नुहुन्छ, अहो धन्य हो तपाईहरू शौनकादि 88,000 ऋषिमुनिहरू, जो कि सत्ययुग चलिरहेको छ, तपाईहरू कलियुगको विषयमा सोच्दै हुनुहुन्छ, आफ्ना सन्ततिको विषयमा सोच्दै हुनुहुन्छ, तपाई जस्ता ऋषिमुनिहरू धन्य हो, यस धरतीलाई पवित्र पार्नु भएको छ, तपाईका लागि यो समय नै धन्य हो। ल सुन्नुहोस् त, एउटा यस्तो व्रत बताउँछु जुन व्रत वर्षमा एक दिन मात्रै गर्नाले र एक दिन मात्रै पूजन गर्नाले त्यो स्त्रीले वर्षभरि गरेका ज्ञाता ज्ञात पापहरूलाई नष्ट गर्न सक्छन्। त्यो पाप, त्यो क्लेश के त्यो दोषहरूलाई निवारण गरेर निर्दोष बन्न सक्छन्। त्यो व्रत हो ऋषि पञ्चमीको व्रत। जुन ऋषि पञ्चमीको व्रत रहन गएको छ, त्यो ऋषि पञ्चमीको व्रत महिला दिदीबहिनीहरूले विशेष गर्नुपर्दछ र अझै पूर्ण फल प्राप्त गर्नका लागि त उनका श्रीमान पनि साथमा रहेर व्रत गरियो भने अझै धेरै फल प्राप्त हुनेछ। यति भनिसकेपछि शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, अहो कस्तो दिव्य त्यो प्रश्न, त्यो व्रत कसरी गर्ने, कहिले गर्ने, के गर्ने, के के सामग्री चाहिन्छ, यो कुराहरू बताइदिनुहोस् र कसले गर्यो त सबैभन्दा पहिला यो कुरा पनि बताइदिनुहोस् भनिसकेपछि भाद्र महिनाको शुक्ल पक्षको पञ्चमी तिथि जब प्रारम्भ हुन्छ त्यस दिनका दिन बिहानै उठेर हात गोडाका नङ काटिकन शुद्ध भइकन तलाउ अथवा जलाशयमा गइकन शुद्ध स्थानमा गएर माटो मृत्तिका अर्थात् माटो, गोबर, गहत, दुध, दही, घिउ, चिनी, मह इत्यादि लेपन गरेर शरीरलाई शुद्ध बनाएर आजदेखिबाट मैले कुनै पनि नराम्रा कामहरू गर्दिनँ भनेर वचनलाई शुद्ध गराएर, प्रतिज्ञालाई शुद्ध, आत्मालाई शुद्ध गराएर स्नान गरेर चाहिँ घर आइसकेपछि राम्रो खालका सफा खालका कपडाहरू लगाएर बस्नुपर्दछ, अर्थात् पूजा मण्डपमा बस्नुपर्दछ। यसको विधि रहन गएको छ दीप कलश गणेशहरू स्थापना, चार वेद स्थापना अनि त्यसपछि बीचमा सप्तऋषिहरूलाई स्थापना गर्नुपर्दछ। रेखी राम्रो हाल्न सक्ने, मन्त्र पाठ गर्न सक्ने, हवन आदिका कर्म गर्न सक्ने ब्राह्मणलाई बोलाएर सोही अनुसार कुशका ऋषिहरू बनाएर त्यो चामल तलबाट कलश, त्यसमाथि चाहिँ सुपो, त्यसमाथि चाहिँ चामल, चामलमा चाहिँ ती ऋषिहरूलाई त्यहाँ चाहिँ राखेर अरुन्धतीलाई बीचमा राखेर अरू सबै सप्त ऋषिहरूलाई वरिपरि राखेर अनि त्यसपछि यो पूजाको आरम्भ गर्नुपर्दछ। यसरी चाहिँ ऋषिहरूलाई चाहिँ धूप दीप नैवेद्य आचमनी पुनराचमनी पादयोपाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम जलम पञ्चाङ्गेशो स्नानीयम पञ्चामृत स्नानम शुद्धोदक स्नानम इत्यादि वस्त्रहरू इत्यादिहरू अर्पण गरेर पञ्चोपचार अथवा षोडशोपचारले पूजन गर्नुपर्दछ। यस्तो पूजन गरिसकेपछि त्यहाँबाट हात बटारेर फुल निकालेर आफ्नो शिरमा लगाएर त्यो जलले आफूलाई सेचन गरेर पूर्णपात्र दान र धनी ब्राह्मणलाई दक्षिणा दान गरिसकेपछि मन व्रत पूर्ण हुनेछ। त्यस दिन हलो लागेको अर्थात् चाहिँ नि फलाम अथवा कोदालो लागेर निक्लिएको खन जोत गरेर उब्जिएको कुनै चिजहरू खानु हुँदैन। सकेसम्म कन्दमूलहरू खानुपर्दछ। आफै उब्जाउ भएका चिजहरू छन् भने खानुपर्दछ, अन्यथा अरू चिजहरू खानु हुँदैन। यस्तो सुनिसकेपछि, यो व्रतको विधि सुनिसकेपछि शौनकादि 88,000 ऋषिमुनिहरूले फेरि प्रश्न गर्नुहुन्छ, अहो कस्तो राम्रो, कस्तो राम्रो, यो व्रत सबैभन्दा पहिला कसले गरे होलान्? केही उदाहरणहरू अथवा चाहिँ नि कसरी चाहिँ यो व्रतको फल प्राप्त भयो होला, यो सुन्ने इच्छा छ भनिसकेपछि पुरासर नाम गरेको एउटा नगरमा सुतजी महाराजले आरम्भ गर्नुहुन्छ। एउटा नगरमा एकजना विद्वान ब्राह्मण हुनुहुन्थ्यो। उहाँले घरको कामहरू गरिकन, आफ्नो नित्य कर्म गरिकन जजमानको काममा हिँड्नुहुन्थ्यो। जब जजमानको काममा जानुहुन्थ्यो त्यस पछाडि घरको काम, डिया बाछा इत्यादि खेतीहरू सम्पूर्ण कामहरू श्रीमतीले सम्हाल्नु पर्ने हुन्थ्यो। जब श्रीमतीले सम्हाल्नु पर्ने हुन्थ्यो, पण्डितजी जजमानको घरमा जानुभएको छ, आउँदाखेरि कामहरू सक्नुपर्ने हुन्थ्यो। त्यो बेलामा एक समयको कुरा हो, जब पण्डितजी आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो, त्यो समयमा पण्डितजीकी श्रीमती रजस्वला हुनुभयो। जब रजस्वला भइसकेपछि यो रजस्वलाको प्रभाव अब घरको काम गर्ने कोही नभइसकेपछि पण्डिताइनले सोच्नुभयो, अर्थात् पण्डितजीकी श्रीमतीले सोध्नुभयो कि अब यो घरको काम कसले गर्छ म नछुने भएपछि? है केही हुँदैन, आज चाहिँ अलिअलि चिसो नलागेको चिजहरू छुन्छु, भोलिदेखि अरू नछुम्ला भन्नुभयो। आज अर्को जति चाहिँ नि फेरि जन्म अथवा चाहिँ फेरि चाहिँ रजस्वला हुँदाखेरि ए घरभित्रको छुन्न बाहिरको छुन्छु भन्नुभयो। फेरि अर्कोचोटि हुँदाखेरि ए घरभित्र अलिअलि छुन्छु भन्नुभयो। गर्दा गर्दै त उहाँले चाहिँ नि आफ्नो जीवनभरि छोइछाइ गर्ने कुनै वास्ता नै गर्नु भएन। वास्ता नै नगरिसकेपछि, श्रीमतीले वास्ता नगरिसकेपछि पण्डितजीलाई पनि स्मरण भएन। पण्डितजीलाई पनि स्मरण नभइसकेपछि त्यो पाप अथवा चाहिँ नि त्यसमा आइरहेको पाप चाहिँ त्यहाँ पण्डितजीलाई पनि लाग्यो। अब फेरि यहाँ पाप कसरी आयो त, कसरी पाप हुन्छ, त्यो मासिक धर्ममा कसरी पाप हुन्छ भन्ने चाहिँ तपाईलाई लाग्न सक्छ। सुतजी महाराजले भन्नुहुन्छ, परापूर्व कालमा वृत्तासुर नाम गरेको एउटा दैत्य थियो, जो ब्राह्मण दैत्य थियो। भगवान त्वष्टा ऋषिले चाहिँ उत्पन्न गरेको चाहिँ वृत्तासुर नाम गरेको राक्षस थियो। त्यो चाहिँ दैत्यले देवताहरूलाई नाश गर्नका लागि, देवताहरूलाई मार्नका लागि उद्यत भइरहेको थियो। त्यसै बखतमा इन्द्रजीसँग युद्ध भयो र इन्द्रजीसँग युद्ध भएर इन्द्रजीले त्यसलाई मारिदिनु भयो। अब मारिसकेपछि इन्द्रजी इन्द्रासनमा बस्नुभएको थियो। बस्दाखेरि त उताबाट पाप आयो, ब्रह्महत्या नाम गरेको पाप आयो। सबैभन्दा जघन्य अपराध हुन्छ ब्रह्महत्या। ब्राह्मणलाई चाहिँ हत्या गरेको ब्रह्महत्या समानको पापले चाहिँ उहाँलाई पोल्न थाल्यो। पोलिसकेपछि गुरु कहाँ जानुभयो, गुरु बृहस्पति कहाँ जानुभयो र चाहिँ गुरुजी मलाई त यस्तो पापले पोल्यो भनिसकेपछि उहाँले त्यो पापमाथि नै वज्र चलाइदिनु भयो। त्यो वज्रले त्यो पापलाई टुक्रा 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 पारिदिनु भयो, चारवटा टुक्रा बनाउनु भयो त्यो पापलाई। इन्द्रजी महाराजले त्यो चारवटा टुक्रा बनाएको जुन पाप छ, त्यो पापलाई, पहिलो पापलाई उहाँले स्त्रीहरूको रजस्वला हुँदाखेरि जुन रक्त खस्छ त्यो रक्त अथवा चाहिँ स्त्रीहरूमा चाहिँ नि जाओस्, त्यो 4 दिनसम्म चाहिँ नि त्यो पाप त्यहीँ जाओस् भनेर चाहिँ त्यहाँ छोडिदिनु भयो। अर्को पाप जुन चाहिँ खाल्टो खनेको चाहिँ जमिनमा फालिदिनु भयो, त्यहाँ चाहिँ खाल्टो भइदियो र पछि गएर चाहिँ नि त्यसलाई चाहिँ शुद्ध बनाउनका लागि चाहिँ त्यो खाल्टो आफै पुरिने चाहिँ व्यवस्था होस् भनेर चाहिँ नि आशीर्वाद पनि दिनुभएको छ। त्यस्तै रजस्वला भएकी स्त्रीहरूलाई 4 दिनमा शुद्ध होस् भनेर पनि भन्नुभएको छ। रजस्वला किन हुने भन्दाखेरि प्रजननका लागि रजस्वला हुने हो, तर रजस्वला भएर चाहिँ स्त्रीहरू शुद्ध हुन्छन् अरे। 5 पाण्डवहरू थिए, एउटी चाहिँ द्रौपदी हुनुहुन्थ्यो, अथवा चाहिँ भनौँ न चाहिँ एकजना चाहिँ नि द्रौपदी हुनुहुन्थ्यो। द्रौपदी 5 भाइले उहाँलाई भोग गर्ने बेलामा एउटा रजस्वला भइसकेपछि बल्ल चाहिँ नि स्त्री शुद्ध हुन्छन् भनेर एउटा रजस्वला भएर अर्को रजस्वला नहुँदासम्म एकजना भाइले भोग गर्ने त्यस्तो चलन थियो भन्ने पनि शास्त्रहरूमा उल्लेख छ। त्यस्तै तरिकाले उनीहरू चाहिँ 4 दिनका दिन निवृत्त हुन्छन् र पाँचौँ दिनका दिन भगवानलाई चाहिँ जल चढाउन योग्य हुन्छन् भने सातौँ दिनका दिन चाहिँ उनीहरू पितृकर्ममा लाग्न सक्छन्। त्यो भयो। तेस्रो रहन गएको छ पानी पर्छ, जुन पानीमा चाहिँ जुन फोका फोका गाजहरू हुन्छ पानीको फिजमा फालिदिनु भयो र अर्को रहन गएको छ वनको डढेलोमा चाहिँ फालिदिनु भयो। यसरी चाहिँ नि चारवटा भाग लगाएर चाहिँ फालिदिनु भयो। त्यो चारवटा भागको एक भाग रहन गएको छ स्त्रीको रजस्वला र त्यसमा महाठुलो ब्रह्महत्या समानको पाप आएर बसेको छ। र त्यो पापबाट यदि त्यो बेलामा जसले चाहिँ नि छुन्छ, जसले चाहिँ समागम गर्छ, जसले चाहिँ छोइछाइका कामहरू गर्छ भने त्यो व्यक्ति त्यो ब्रह्महत्याको पाप समानको भोगीदारी हुन्छ। त्यो भएको हुनाले पनि त्यहाँ छुनु हुँदैन भन्ने चाहिँ रहन गएको छ। र अब हामीले त्यो यदि छोइछाइ गरिएको छ अथवा चाहिँ आजभोलिको समाजमा चाहिँ सबै अफिस जानुपर्छ, सबैले के गर्नुपर्छ, अफिस जाँदा स्कुल जाँदा इत्यादि जाँदाखेरि चाहिँ सबैजनाहरू छोइछाइ भएको हुनसक्छ भनेर हामीले यो व्रत अनिवार्य रूपमा गर्नुपर्दछ। स्त्रीहरूले अझै विवाहित स्त्रीहरूले त अझै गर्नुपर्ने हुन्छ र चाहिँ त्यो भएको हुनाले चाहिँ त्यहाँ चाहिँ वृत्तासुर अथवा चाहिँ नि त्यसरी चाहिँ छोडिदियो। अब यतापट्टि चाहिँ एकजना चाहिँ ती पण्डितजीकी श्रीमती चाहिँ नि रजस्वला भइन्, तर रजस्वला भइसकेपछि पनि के भन्छ अरे उनले आफ्नो कामहरू गरिनन्। आफ्नो कामहरू नगरिसकेपछि ती चाहिँ नि ब्राह्मणलाई पनि चाहिँ पाप लाग्यो। ब्राह्मणलाई पनि पाप लागिसकेपछि यो जन्ममा त येन केन प्रकारेण समयलाई चाहिँ व्यतीत गर्दै गर्दै अगाडि गए। जब उनीहरूको मृत्यु भयो त्यसपछि उनीहरू त एकजना चाहिँ गोरु र अर्को कुकुर्नी भएर जन्म भयो। श्रीमान गोरुको रूपमा चाहिँ नि जन्म भयो र चाहिँ नि उनीहरू श्रीमती कुकुर्नी भएर जन्म भयो। तर उनीहरूले गरेको पुण्यको प्रभावले गर्दा पूर्वजन्मको स्मृति उनीहरूलाई हुन्थ्यो कि हामी के थियौँ, कहाँ थियौँ भन्ने, र पुण्य जन्मको प्रभावले गर्दाखेरि नै त्यही घरमा नै उनीहरू चाहिँ नि गोरु र कुकुरको रूपमा चाहिँ उनीहरू आए। आइसकेपछि अब एक दिनको कुरो हो, बाबुआमाको श्राद्ध परेको थियो। त्यो छोराले त्यही भएर अहिले चाहिँ नि श्राद्धको दिन जोत्नु हुँदैन भनेर भन्ने गरिन्छ, एक साकीको दिन अरूसँग बोल्नु हुँदैन, धेरै टाढाको यात्रा गर्नु हुँदैन भनिन्छ। त्यो भएको हुनाले पनि त्यस दिन चाहिँ नि मुखमा मखरा लगाएर पिट्दै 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 श्री उसलाई गोरुलाई जोतेछ। अनि त्यसपछि चाहिँ जोतेर आएर चाहिँ श्राद्ध गर्ने इत्यादिहरू गर्ने गरिसकेपछि एक छाकीको दिन जोतेछ, अर्को दिन श्राद्ध छ भनेर भनिसकेपछि साँझ चाहिँ कुराकानी भएछ, ओहो हेर मलाई आज एक छाकीको दिन पनि यसरी जोत्यो, तिमीले त्यो रजस्वला हुँदाखेरि पनि नबारेको हुनाले मैले शुद्ध यस्तो भोग्नु पर्यो भनेर चाहिँ नि दुईजना गफगाफ गरिरहेछन्। अर्को दिन बिहानै भयो, श्राद्धको लागि चाहिँ नि प्रसादीहरू पाक्ने क्रम जारी थियो इत्यादि राम्रो भइरहेको थियो। त्यही बखतमा श्राद्धको काममा सबैजना व्यस्त थिए। जहाँ भोजन पकाएर राखिएको थियो, खिर पायस पकाएर राखिएको थियो, त्यहाँ चाहिँ सर्पले चाहिँ विष खाइरहे, के अरे त्यो पायस खिर खाइरहेको त्यो कुकुर्नीले देखिन्। कुकुर्नीले देखिसकेपछि ऊ यसो हेर्दाखेरि त उसले विष ओकलिरहेको रहेछ, त्यो खिरमा चाहिँ विष पर्यो। त्यो खिरमा विष परेपछि यो खायो भने त मेरो छोरा पनि मर्छ र समाजका सबैजना मर्छन्, लौ के गर्ने हो भनेर चाहिँ नि उनले चाहिँ के गरिन् त एउटा जुक्ति लगाइन् र त्यो खिरलाई छोइदिइसकेपछि त कुकुरले छोएको खानु हुँदैन भन्ने छ।
अनि त्यसपछि खाँदैनन्, फाल्छन् भनेर चाहिँ उनले के गरिन् त भन्दा सबैले देख्ने गरी यसो भुक्दै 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 गएर त्यो खिरलाई छोइदिन्, खिरमा चाहिँ यसो चाहिँ छुनी ओर्ने इत्यादि चाटिदिने गरिन्। त्यो गरेको देखिसकेपछि सबैजनाले ए खिर छोयो कुकुरले भने लखेट्न थाले इत्यादि गरे। बुहारीले त त्यो बल्दै गरेको अगुल्टोले लिएर आएर उनको थुतुनोमै अर्थात् त्यो कुकुरको थुतुनोमै हानिदिए। कुकुर्नी को थिइन् त? आफ्नी सासू थिइन्। त्यस्तो भइसकेपछि उनीले चाहिँ नि भोग्नु पर्यो त्यस्तो। उनलाई लखेटे, दिनभरि त्यो घरमा आउन दिएनन्। अनि साँझ राति भइसकेपछि यसो आएछन्। आएर हेर्दाखेरि कतै केही जुठो छ कि खानु पर्यो भनेर चाहिँ यसो चाहिँ खोज्दै जाँदाखेरि कहीँ पनि केही नभेटाएर भोकै आएर आफ्नो श्रीमान अर्थात् गोरु रूपमा भएका श्रीमानको नजिकै आएर चाहिँ उनले बिलौना गर्न थालिन्, बोल्न थालिन् आफ्नो श्रीमानसँग, हेर त मलाई आज केही पनि एक गाँस पनि खान दिएको छैन, तर मेरै श्राद्ध भनिरहेको छ। मैले कस्तो पाप गरेछु, मेरो पापको प्रभावले गर्दा तपाईँले पनि त्यत्रो चुटाइ खानु पर्यो, तपाईँलाई पनि कामको व्यस्तताले गर्दा केही पनि हालिदिएका छैनन्, केही पनि दिएका छैनन्, मैले त आज जुठो पत्तल पनि चाट्न पाएकी छैन भनेर दुःख पीर वेदना गर्दै रोइरहेका रहेछन्। उतापट्टि त्यही बखतमा छोरो चाहिँ त्यहाँ टुप्लुक्क पुगेछ। जब त्यहाँ टुप्लुक्क पुग्दाखेरि त गुनगुन गरेको सुनेछ। सुनिसकेपछि को बोल्दैछ भनेर यसरी ध्यान दिएर सुन्दाखेरि त म त्यसैको आमा हुँ, म त्यसैको पिता हुँ भनेर चाहिँ उनले चाहिँ भनिरहेको अवस्था चाहिँ थियो। त्यो अवस्थामा चाहिँ कुरा सुनिरहेन र चाहिँ कुरा सुन्दै सुन्दै चाहिँ नि सुन्यो। त्यो छोराले सुनिसकेपछि त ओहो मेरो बाबा यो र चाहिँ नि आमा यिनी पो रहेछन्, ओहो मैले त कस्तो चाहिँ भुल गरेछु, लौ न यो चाहिँ भुलबाट यो समस्याबाट कसरी निवृत्त प्राप्त गर्ने, कसरी उन्मुक्ति प्राप्त गर्ने होला भनेर उनलाई चाहिँ असह्य भएर उनी चाहिँ के गरे त भन्दाखेरि जङ्गलतर्फ जाने ऋषिहरूको आश्रममा गए र ऋषिहरूको आश्रममा गएर भगवान लोमस नाम गरेका ऋषिलाई चाहिँ उनले पुकारा गरे, हे ऋषिवर अब के गर्ने होला, कसरी गर्ने होला, कस्तो अवस्थामा चाहिँ नि मेरो आमा बुवा प्राप्त गर्नुभएछ, यसको कारण के हो, यसको उपाय बताउनुहोस् भने भनिसकेपछि लोमस नाम गरेका ऋषिले चाहिँ नि उहाँलाई यही विधि बताइदिनु भयो, ऋषि पञ्चमीको व्रत गर। ऋषि पञ्चमीको व्रत गरेर तिमीले सकेसम्म 12वटा 18वटा आफ्नो जीवनभर गर, तर एउटा दुईटा गर्ने बित्तिकै त्यो सङ्कल्प गर, यो मेरा बाबा आमाको लागि हो, रजस्वलाको दोषबाट निवृत्त हुनका लागि मेरो आमा बाबाको लागि मैले यो चाहिँ कर्म गर्दैछु भनेर चाहिँ नि सङ्कल्प लिएर छोडिदेऊ, तत्पर तत्क्षण तिनीहरू मुक्त प्राप्त हुनेछन् भनेर भनिसकेपछि ओहो यस्तो अमोघ त मैले जसरी पनि गर्छु भनिसकेपछि समय व्यतीत हुँदै गयो। ऋषि पञ्चमीको चाहिँ नि व्रत गर्ने दिन आयो, तीज आयो। तीजको अर्को दिन चाहिँ उनीहरू चाहिँ नि शाकाहारी रूपमा बसे र अर्को दिन व्रत गरेर यस्तै प्रकारले पण्डितजी बोलाएर ऋषिमुनिहरूलाई बोलाएर उनले चाहिँ के गरे त भन्दाखेरि घरमा पूजा लगाए। घरमा पूजा लगाइसकेपछि पूर्ण रूपमा चाहिँ नि त्यो फल चाहिँ आमा बाबाको लागि छोडिदिए। यो वर्ष गरे, अर्को वर्ष गरे, गर्दाखेरि त तत्काल उनीहरूको चाहिँ नि अस्वस्थता भयो, मृत्यु भयो। मृत्यु हुने बित्तिकै त उनीहरू दिव्य रूपमा दिव्य आसनमा रहेर अहो छोरा धन्यवाद छ तिमीलाई, हामीलाई मुक्तिको कारण अर्थात् मुक्ति दिलायो भनेर आशीर्वाद प्रदान गरेर त्यहाँबाट निक्लिनु भयो, अर्थात् चाहिँ स्वर्गमा वास भयो। यो कथा सुन्ने, सुनाउने र चाहिँ भन्ने, बनाउने अथवा सिकाउने सबैलाई चाहिँ फल प्राप्त हुनेछ। त्यसो भएको हुनाले त्यस्ता प्रकारले यदि तपाईँले पनि जीवनमा छोइछाइ इत्यादिहरू गर्नुभएको छ भने तपाईँहरूले पनि ऋषि पञ्चमीको व्रत अवश्य गर्नुहोस्। सक्नुहुन्न भने यो कथा मात्रै भए पनि अवश्य श्रवण गर्नुहोस् र चाहिँ तपाईँलाई सप्त ऋषिको फल प्राप्त हुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।